मलाई चाहिँ साँच्चै नै यो गएर स्टुडियोमा गएर गाएर आएर रिलिज हुन्जेलसम्म मलाई चाहिँ यो कुरा दिमागमै थिएन कि अनेस्ट।
अँ,
कुमारी नै होइन भनेको चाहिँ अब पिरियड नै त्यस्तो छाडापन नै चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन।
बिहे भएको छैन म कुमारी नि होइन म, त्यो नराम्रो त लाग्छ, तर अब त्यो सोचेर चाहिँ बस्नु हुँदैन, डिप्रेसनमा गइन्छ। सुरु सुरुमा चाहिँ लाग्थ्यो, अहिले त त्यस्तो केही पनि लाग्दैन, अहिले त पोजिटिभ नै हो म पुरै। एक्लै गएँ क्या पठाउ गरेर मम्मीलाई भने, त्यति बेला त म सानै थिएँ, जम्मा 20 वर्ष पनि पुगेको थिएन त्यति बेला त म।
त्यहाँसम्म रानी अनि त्यही त।
अनि आएर अनि ओशोको म भजनहरू सुन्न थालेँ क्या, मैले फलो गर्न थालेँ। अनि कस्तो के त्यो भजनहरू सुन्दा पनि सिरिङ सिरिङ हुने, अनि त्यो रुन आउने आफै के, त्यो भक्तिभाव के भनौँ न होइन, त्यो भयो मलाई।
अँ,
भगवान् छ छ छ नै भन्छु, त्यो मेरो एक्सपिरियन्सले पनि भन्छु छ। अरूभन्दा चाहिँ म यसलाई दिदीसँग क्लोज छु, किनकि कस्तो छ भने नि दिदीको र मेरो नेचर चाहिँ ठ्याक्कै उल्टो छ क्या, ठ्याक्कै उल्टो छ क्या।
ए ओके।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म सुषमा कार्की। आज मेरो साथमा एकदमै स्वरकी धनी गायिका हुनुहुन्छ बेनिसा पौडेलजी। उहाँको गीत अस्ति भर्खर रिलिज भएको थियो फिल्मको, जुन गीतले धेरै नै चर्चा पाइरहेको छ। टिकटकदेखि रिल्ससम्म खालि त्यही गीतमा मात्र तपाईँहरूले धेरै रिल्स बनाइदिइराख्नु भएको छ र आज मसँग उहीँ हुनुहुन्छ। रमाइलो कुराकानी गर्नेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् बेनिसालाई स्वागत गरिहालौँ। स्वागत छ।
Thank you.
सन्चै छौ?
सन्चै छु, अहिले ठिकै छु, व्यस्तै छु।
कतिको व्यस्त छौ? व्यस्तै छौ।
हजुर।
सो भर्खरै फिल्म छक्का पन्जा 5 को गीत रिलिज भएको छ तिम्रो स्वरमा होइन? सो रेस्पोन्स कस्तो पायो यो अवधिमा चाहिँ? किनभने यो गीत चाहिँ रिलिज भएको कति दिनमै मिलियन पुगिसकेको थियो होइन? सो कस्तो रेस्पोन्स पाइरहेको छौ आफूले चाहिँ पर्सनल्ली?
रेस्पोन्स ओभरअली राम्रो नै पाइरहेको छु होइन, किनकि ब्यानर एकदम ठुलो ब्यानर हो नि त, छक्का पन्जा भनिसकेपछि नै अब अडियन्सलाई खालको हुन्छ नि त, कस्तो गीत आएछ भन्ने बित्तिकै हुन्छ नि त। अनि त्यही भएर ओभरअली चाहिँ राम्रो पाइरहेको छु। अनि तिम्रो स्वर चाहिँ त्यहाँ अलिकति त्यो ए गर्दै गएको छ नि त,
ए तिम्रो मैले फर्स्ट टाइम त्यस्तो सुनेको थाहा छ हुन्छ नि।
फर्स्ट टाइमै गरेको हो। अनि त्यहाँ पछाडि त ए ए गरेछ नि त, त्योहरू पनि अलिकति एक्स्ट्रा लाग्यो। अब नर्मली गाउँदाखेरि त मैले अब अलिक तानेर गाइरहेको हुन्थ्यो नि त, यसमा त्यस्तो छैन नि त। अनि त्यही कारणले गर्दाखेरि राम्रो रेस्पोन्स आयो ओभरअली।
तिमीलाई चाहिँ त्यो गीतबाट के आयो कि होइन? किनभने बिहे पनि भएको छैन, कुमारी नै होइन म भनेपछि यो थेगो चाहिँ एकदमै धेरैले रुचाइदिएको थियो होइन? सो केही त्यस्तो केही कमेन्टहरू?
आयो नि, अब कतिले भन्नुभएको थियो अब बिहे पनि भएको छैन, कुमारी पनि भनेर के हो लिरिक्स भनेर भन्नुभएको थियो। तर अब मलाई चाहिँ साँच्चै नै यो गएर स्टुडियोमा गएर गाएर आएर रिलिज हुन्जेलसम्म मलाई चाहिँ यो कुरा दिमागमै थिएन कि अनेस्टली, किनकि हामीले नर्मली सुन्दाखेरि त बिहे भएको छैन म कुमारी केही लाग्दैन नि त, केही सोचिँदैन नि त, लाग्दैन नि त।
त्यो तिमीले फिल त्यो केही सोचेन होइन?
अनि पछि आएर त्यो जब आयो, किनकि मलाई त्यो सङ्गीतकारले अनि लिरिसिस्ट सबै कसैले पनि केही पनि भन्नुभएको थिएन क्या त्यतिन्जेलसम्म। अनि पछि आएर अनि आइसकेपछि पो एकैचोटि कमेन्ट्सहरू त्यस्तो आउँछ, अनि ए जस्तो लागेको थियो क्या। त्यही पनि मलाई त्यस्तो फिल, त्यस्तो नेगेटिभ पनि छ जस्तो चाहिँ लाग्दैन होइन, किनकि अब कुमारी नै होइन भनेको चाहिँ अब पिरियड नै भन्छ नि त, हामीले त्यसरी नै सोच्ने गरेको छ नि त होइन, पिरियडको टाइम सोच्ने गरेको छ नि त।
हो नि, हो
अनि त्यही भएर यहाँनिर चाहिँ अब डाइरेक्टली त्यस्तो छाडापन नै चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन।
अब त्यसरी पनि हुँदो रहेछ भनेर मैले थाहा पाएँ होइन, अब बुझ्ने भन्ने कुरा हो, त्यो पनि ठिक छ।
लाइक बुझ्नेले कसरी बुझ्यो भनेर होइन?
भगवान् नै दर्शकहरू हो होइन, जे होस् ओभरअली गीत मन पराइदिनु भयो, माया गरिदिनु भयो, तर गीत निकाले त्यस्तो इन्टेन्सन त हुन्छ नि, गीतको त्यस्तो इन्टेन्सन केही पनि थिएन भन्न चाहन्छु। त्यही
एक्कासी छक्का पन्जाबाट आउँदा के भएको थियो मनमा? किनभने ठुलो ब्यानरबाट आयो होइन?
खुसी भयो नि म त, जो पनि खुसी भइहाल्नुहुन्छ नि होइन, किनकि एकदम नेपालको त नम्बर 1 ब्यानर नै हो होइन। जे भए पनि सबैजनाले फ्यामिली मुभी पनि भनेर सबैजना अब दसैँको टाइममा हेर्न पनि जानुहुन्छ होइन। अनि त्यहाँनिर अब त्यत्रो ठुलो मुभीमा आफ्नो स्वर त्यसरी दिन पाउँदाखेरि त खुसी लाग्छ नि, अब के भन्ने।
लाइक हुन्छ नि कसरी लाइक बेनी, अनि तिमीले सोधेनौ मलाई चाहिँ कसरी लिनुभयो हुन्छ नि? उहाँहरूले चाहिँ एकदम सङ्गीतमा एकदम ध्यान दिनुहुन्छ नि त, यो टिमले जहिले पनि कसलाई राख्दा चाहिँ बेटर हुन्छ, कसलाई राख्दा चाहिँ प्लस पोइन्ट हुन्छ भने उहाँहरूले धेरै सोच्नुहुन्छ फिल्म बनाउनुभन्दा अगाडि होइन? बेनिसा भनेर कसरी आएछ भने तपाईँले एकचोटि त्यो टिमसँग कुरा गर्नुभयो कि किनभने तपाईँको भोइस चाहिँ मलाई एकदम मनपर्छ है, एकदम मनपर्छ। I think सुनेको जति सबैलाई बेनिसाको आवाज मनपर्छ जस्तो लाग्छ, किनभने छुट्टै किसिमको छ कि तिम्रो चाहिँ होइन?
Thank you.
सो के भन्नुभएको थियो उहाँहरूले? हुन्छ तिमीले कुरा गरे गरेन, यो किन मलाई चुज गर्नुभयो भन्ने टाइपको?
यस्तो भएको थियो, यसको लागि चाहिँ म सुरुमा चाहिँ हाम्रो म्युजिसियन दिपक शर्मा सरलाई एकदम उहाँको सङ्गीत हो, अनि दिपक राज गिरी सरको अनि दिपक शर्मा सरकै लिरिक्स पनि हो होइन। अनि यो गीत चाहिँ सबिन सुवेदी दाई र मैले गाएको गीत हो, अनि हाम्रो रिकेश गुरुङ दाईको एरेन्ज रहेको गीत हो। अनि त्यहाँपछिबाट मैले गाउँछु भनेर त मैले छक्का पन्जा मैले इमेजिन नै गरेको थिइनँ, ढाँटेको होइन साँच्चै होइन। अनि त्यहाँपछिबाट दिपक सरले एकचोटि तिम्रो र सबिन भाइको भोकलमा एकचोटि ट्राई गरौँ भनेर भन्नुभयो।
ए
अनि त्यहाँपछिबाट हामीले स्टुडियोमा गएर गायौँ अनि उहाँलाई टिमलाई सुनाउनु भयो अनि टिमले ओके राम्रो छ भनेर भन्नुभयो। अनि त्यसरी कन्टिन्यू भएर गएको।
ए ओके, ट्रायल गर्नुभएको थियो पक्कै पनि।
हजुर,
सो त्यही भएर पनि होला गीतले एकदम राम्रो रेस्पोन्स पाइरहेको छ होइन। आफूले कतिको रिल्स टिकटक बनाउनु भयो?
बनाएको बनाइ नि सुरुमा त यति गाली आयो, त्यो लाइनमा बनाउँदा यति गाली आयो, यति गाली आयो होइन। अनि ठिकै छ जस्तो लाग्यो, किनकि अनि हालिदिएको हाल्दै गर्नु थालेँ मैले पनि। अनि पछि पछि अनि सबैजनाले बनाइदिनु भयो, माया गरिदिनु भयो दर्शक श्रोताहरूले। त्यो अर्को त्यो खेतबारीमा गइँदैन त्यो लाइन पनि एकदम मन पराइदिनु भयो।
पाइँदैन।
अनि त्यहाँपछिबाट अझै राम्रो भयो।
अझ कतिले के भन्छ बेनी तिमीले गाएर यो गीत भन्ने त्यस्तो रेस्पोन्स आयो कि आएन बेनिसा? किनभने कति त्यस्तो मैले देखिरहेको हुन्थेँ कमेन्ट हुन्छ नि।
यस्तो हुने रहेछ क्या त्यति, जस्तै पछाडि पर्दा पछाडि बसेर गाउँदाखेरि चाहिँ खासै मान्छेले नोटिस गर्नुहुन्न, जो अगाडि आउँछ उनीहरू त्यही नै हो होइन। जसले अगाडि आएर गाउँछ उसलाई नै मान्छेले हेरेर चिन्ने हो नि त, पछाडि बसेर खोताली खोताली त कसैले हेर्दैन नि त।
हेर्छ।
अनि त्यही भएर मेरो केसमा पनि त्यस्तै नै भएको छ, कतिजनालाई थाहा पनि छैन होइन, धेरैलाई थाहा पनि छैन मैले गाएको भनेर। अनि जतिजनालाई थाहा छ उहाँहरूले चाहिँ ए राम्रो गाएछौ अनि राम्रो ब्यानरमा गाएछौ भनेर जस एप्रिसिएट गर्नुभएको छ, त्यसमा चाहिँ खुसी लाग्छ।
पक्कै पनि जे होस् अहिले कन्टिन्यू काम गरिरहेको छ, आइरहेको छ होइन, र बिस्तारै बिस्तारै चिन्नुहुन्छ जस्तो लाग्छ। किनभने मलाई चाहिँ मैले पहिला पनि भनेको थिएँ, मेरो चाहिँ एकदम फेभरेट गायिकामा बेनिसा पर्दैन। बेनिसाको गीत यति सुन्छु नि म होइन, छुट्टै भोइस लाग्छ कि उसको चाहिँ। सो यो एक लाइन सुनिदिइहाल्नु भयो क्या है ल।
हुन्छ। ए बिहे भाको छैन म, कुमारी नि हैन म, ए बिहे भाको छैन म, कुमारी नि हैन म, मरिहत्ते धेरै गर्छन् कसैको नि भइन म, धानको बाला झर्ला कि नझर्ला यही हो केटी मन पर्ला नपर्ला, धानको बाला झर्ला कि नझर्ला यही हो केटी मन पर्ला नपर्ला। Thank you Benisa.
So यो गीत चाहिँ बेनिसाले नै गाएको हो। सो अझ झन् यहाँ सुन्दाखेरि हुन्छ नि, अगाडि सुन्दाखेरि छुट्टै लाग्दो रहेछ त्यहाँ सुन्दा र यहाँ सुन्दा होइन। सो छक्का पन्जापछि किनभने यस्तो राम्रो रेस्पोन्स पाइसकेपछि चाहिँ आगामी अरू अरू कामहरूमा केही सहज भयो कि भएन हजुरलाई?
हजुर, जस त्यहाँ पछिबाट चाहिँ ए उसले गाएको रहेछ भनेर जस अरू जसले थाहा थिएन होइन, उहाँहरूले पनि जस कामहरू उहाँहरूबाट पनि कामहरू चाहिँ पाइरहेको छु, खुसी लाग्छ।
भनिन्छ नि कोही कोही, अब हामीले सुनेको छौँ ऱ्यान्डमली कोही गायिकाले चाहिँ एकै दिनमा 6-7वटा गीत रिलिज गायो रे भन्ने न्युजहरू पनि आइरहेको हुन्छ नि त होइन। सो त्यस्तो भएको छ कि छैन हुन्छ नि, तिम्रो पनि यस्तो राम्रो भोइस छ होइन, त्यसरी हुन्छ नि एकै दिनमा यति धेरै रेकर्ड गरेको?
6-7वटा गायो भने त घाँटी नै जान्छ होइन, त्यसरी त छैन। तर जे होस् गाउन चाहिँ गएको थिएँ मैले पनि पहिला नेपाल आइडलबाट आउट हुने बित्तिकै पनि एकदम राम्रो भएको थियो। त्यति बेला पनि मैले गीतहरू दिनमा 3टा 4टासम्म गाएको थिएँ। अनि राति चाहिँ त्यो गाउँदा गाउँदा चिच्याउनु पर्छ नि त, उभिएर चिच्याउँदै गरेर चाहिँ राति बोल्नै सकिँदैन थियो कि गरेर बोल्ने पनि भएको थियो।
हो नि,
अनि त्यस्तो पनि त्यो चसक्क भन्ने चाहिँ हुँदैन होइन, चसक्क भन्ने चाहिँ हुँदैन, किनकि आफआफ्नो लाइफ हो। पहिलो कुरा त आफआफ्नो भाग्य आफआफ्नो लाइफ हो होइन। जसले पहिलाको जन्म जस्तो कर्म गर्यो उसले त्यस्तै लिएर आउने हो होइन। त्यही भएर केही पनि लाग्दैन। हेर्नु जिन्दगी भनेको दुःखै हो क्या। यो जबसम्म एउटा हामी जन्मिन्छौँ नि, जन्मिसकेपछि जन्मिसक्ने बित्तिकै एउटा हामी दुःख स्टार्ट हुन्छ क्या। चाहे त 2 वर्षको 3 वर्षको बच्चाले चम्ची समाउनु पनि कति दुःख हुन्छ नि उसलाई होइन।
हो नि, हो नि।
त्यसरी नै हो क्या, मात्र सानो ठुलो भन्ने कुरा हो, दुःख त सबैलाई दुःखै हुन्छ। अब त्यस्तो कुरा सोच्नु भएन आफूले। अब आफूले आफूलाई ला भएन भन्नुको सट्टा चाहिँ म चाहिँ खाली टाइममा चाहिँ म चाहिँ त्यो टाइम हिट नहुन्जेलसम्म चाहिँ म चाहिँ के को युटिलाइज गरौँ त्यो टाइम, म्युजिकलाई मैले कतिसम्म गर्न सक्छु भनेर आफ्नो एउटा परीक्षा पनि हो जस्तो लाग्छ जुन भगवान्ले दिनुभएको छ। अनि त्यसरी नै म चाहिँ सोच्ने गर्छु, त्यही भएर नराम्रो त लाग्दैन।
एकदम अहिले चाहिँ हुन्छ नि, पहिला पनि मैले भेट्दा कुरा गर्दा एकदम राम्रो पोलाइट तरिकाले कुरा गर्ने होइन तपाईँले, अनि अहिले पनि यस्तै मजाले गर्नुहुन्छ कि लाइक यो चाहिँ हुन्छ नि सबै कुरा भोगेर अब चाहिँ हुन्छ नि यो हुन्छ नि थाके हुन्छ नि एकदम धैर्य गर्न सक्ने, अब चाहिँ यो यस्तै रहेछ यसलाई नै हुन्छ नि सम्हालेर अगाडि बढ्नुपर्ने रहेछ भइसक्यो, त्यो फिल गरिसक्यो?
होइन, मेरो नेचर नै यस्तै हो। मलाई कतिजनाले मेरो साथीहरूले भन्छ क्या, हाम्रो यो सेम एजको साथीहरूले, अनि तिमी त कस्तो बुढी मान्छे जस्तै छौ, तिम्रो त आत्मा पनि बुढो मान्छेको होला भित्र।
भनेर पनि भन्छ क्या। त्यो मेरो कुरा गर्ने तरिका हुन्छ नि त्यो, मलाई पनि त्यस्तो लाग्छ कहिले कहिले, ला हो कि क्या जस्तो लाग्छ क्या अरूले भनेर। अनि त्यो यस्तै खालको हुन्छ क्या, वैराग्य वैराग्य टाइपको मिक्स भएको खालको कुरा त मलाई पनि त्यस्तो लाग्छ होइन, त्यस्तै होला सायद नेचर नै भगवान्ले दिएको। अनि त्यस्तो लाग्छ, त्यही भएर भोगेर हो, कति कुरा भोगिन्छ पनि उमेर सँगसँगै लाइफमा भोगेको पनि हो। अनि प्लस मेरो चाहिँ आफै आफै दिमागमा यस्तो यस्तै कुरा आइरहेको हुन्छ क्या, खाली टाइममा यस्तो यस्तै कुरा पनि आइरहेको हुन्छ। अनि त्यही भएर नसोच्दा पनि आउँछ क्या आफै, अनि त्यही भएर पनि होला।
धेरै सोच्नु हुँदैन। कति धेरै हुन्छ नि यो सङ्गीत क्षेत्रमा, कति कफी पनि खाऊ ल, फेरि तिमीले कफी खाएर फेरि चिसो भयो भने साथी सर्कलहरू देखिरहेको हुन्छ, कतिजना भेटिरह रिल्स टिकटकहरू बनाएर देख्छु, तर बेन्साको मैले त्यति धेरै हुन्छ नि देखिरहेको हुँदिनँ क्या।
ए
किन साथी नै कम बना हो कि?
साथीसँग कि कस्तो भन्नुभएको?
साथी यही इन्डस्ट्रीकैहरूसँग के
बनाउँछु त, तपाईँले नहेर्नु भएको होला।
होइन, मैले अलिकति कमै अरूहरूको भन्दा हुन्छ नि, तिमी घुलमिल गर्ने अलिकति।
ए हो, ए होइन, घुलमिल गर्छु म, सबैजनासँग बोल्छु, तर अब हाई हेलो हुन्छ, राम्रोसँगले कुरा गरिन्छ, तर आफ्नो घरमा पुगेर सबै आफ्नै तरिका, सबैको त्यही त हो नि होइन, भइन्छ। भेट्दाखेरि जस्ट बोल्न त बोलेर बनाइरहेको हुन्छ।
एकदमै क्लोज को हो अहिले हुन्छ नि, जसलाई चाहिँ अलिकति कुरा सेयर गरेर हुन्छ भनिरहेको हुन्छ, त्यस्तो कोही छ?
त्यो त म आफै हो। त्यो त त्यस्तो त अब क्लोज नै भनेर त अब त्यस्तो कोही पनि हुनुहुन्न, जे होस् अब सबैजनासँग बोल्न चाहिँ बोलिरहेको हुन्छु, अब क्लोज नै अब भनेर चाहिँ कोही पनि हुन्न, म आफै आफ्नो क्लोज।
ए, आफूले आफूलाई सेल्फ लभ हो, त्यो एकदमै राम्रो गर्नुपर्छ।
सेल्फ लभ गर्नुपर्छ।
आफूले हुन्छ नि अब बेन्जा आफूले गीत पाइसकेका गीत कुनैले छोडेर अरूलाई दिएको त्यस्तो भएको छ छैन? किन भन्दाखेरि यस्तो हुन्छ नि, कोही एकदमै आफूभन्दा कोही भाइरल हिट छ भने उसलाई नै दिइदिने होइन, त्यस्तो फेस गरेर
त्यो हुन्छ नि, सबैको हुन्छ त्यस्तो। त्यो गाएर सबै रेडी भएर ल पोस्टर कहिले आउँछ भन्ने हेरेर बसेर लास्टमा अर्कै पोस्टर गीत सिङ्गर लास्टमा अर्कै भोकल हालेर आएको पनि त धेरै छ होइन। त्यो मैले मेरोमा भनेको, मैले मेरोमा भनेको त्यस्तो हुन्छ, मेरो मात्र होइन सबैको हुँदो रहेछ क्या।
तिम्रो केसमा आफूले यो
मैले धेरैजनाको पनि सुनेँ एक्सपिरियन्स, सुन्दाखेरि चाहिँ त्यो हुने रहेछ। सुरु सुरुमा चाहिँ चित्त दुख्थ्यो, नराम्रो लाग्थ्यो।
रोएको छ लाइक यो सबै देखेर हुन्छ नि?
एक दुईचोटि चाहिँ रोएको छु, तर धेरै पहिला, पछि पछि बानी हुँदै गयो, किनकि सबै बानी हुँदै गएर त युज टु हुने हो होइन।
त्यही
अनि बानी भइसकेपछि ए ठिकै छ नि त, केही मिलेन होला, त्यही भएर मेरो हटाइदिनु भयो होला जस्तो लाग्थ्यो। अनि त्यही भएर वास्ता आउँदैन, कति आउँछ कति आउँदैन, कति आउँछ कति चाहिँ आउँदैन।
इन्फर्म आउँदैन लाइक कस्तो त्यतिखेर त कस्तो नरमाइलो, अभियसली चित्त दुखिहाल्छ नि होइन?
पोस्टर सेयर गर्नको लागि कहिले आउँछ होला भनेर सोचेर बसिन्छ नि त, अनि लास्टमा अर्कैको भोकल भइदिरहेको हुन्छ।
त्यही त।
तर केही छैन, उहाँहरूले फेरि पछि के माइन्ड चेन्ज गर्नुभयो होला, अनि ठिक छ।
तर एकचोटि तिमीलाई भनिदियो भने तिम्रो पनि माइन्डसेट हुन्छ नि त, ओहो के मिलेर मेरो भएन होला, ठिक छ ओके भन्ने हुन्छ नि, तर सडनली अर्को पोस्टर आउँदाखेरि त होइन
त्यो नराम्रो त लाग्छ, तर अब त्यो सोचेर चाहिँ बस्नु हुँदैन, डिप्रेसनमा गइन्छ।
बी पोजिटिभ होइन होइन। तर यो कुरा सेयर गऱ्यो भने पछि आगामी अरू आउनेहरूलाई पनि त तिम्रो कुराले इन्सपायर हुन्छ त, ए बेन्साले भने जस्तै यस्तो रहेछ, हामीले पनि अलिकति सहनु पर्दो, अलिकति हुन्छ लाइक धैर्य गर्नु पर्दो रहेछ। तिमीले भन्यो धैर्य गर्नुपर्छ, गरिराख्नुपर्छ, सफलता त एक दिन न एक दिन आइ नै हाल्छ होइन। जे होस् पछाडि हट्नु भएन र छोड्नु भएन होइन। कहिले बेन्सालाई लाग्यो ए म छोडिदिन्छु यो भनेर हुन्छ नि, लाइक सर्टेन टाइममा हाम्रो आउँछ नि दिमागमा त्यो कहिलेकाहीँ त्यस्तो कुरा तिमीले भने जस्तो नेगेटिभ पनि आउँछ पोजिटिभ पनि आउँछ होइन।
त्यो त आउँछ नि कहिले, अहिले त आउँदैन मलाई, अहिले त, पहिला त लास्टै आउँथ्यो, पहिला त लास्टै आउँथ्यो, पहिला त ह्या हुँदैन है जस्तो लाग्थ्यो, त्यसै त मुडी म होइन, दिमाग मुड स्विङ भइरहने।
पहिला
अनि पहिला चाहिँ लाग्थ्यो, अनि यत्रो गर्छु होइन, 3-4 वर्षबाट गीत गाउनु थालेको होइन, पनि गर्छ नि।
टोटल कति वर्ष भयो अहिले आफूले गरेको?
टोटल कहाँ इन्डस्ट्रीमा आएको त त्यही 5.5 भयो कि त्यस्तै कति भयो।
कति वर्ष भयो यो इन्डस्ट्रीमा?
अनि त्यहाँपछिबाट सुरु सुरुमा चाहिँ लाग्थ्यो, अहिले त त्यस्तो केही पनि लाग्दैन, अहिले त पोजिटिभ नै हो म पुरै। अनि पुरै कम्प्लिटली त्यो चाहिँ होइन, मैले अब तपाईँलाई पनि भनेँ मेरो नेचरै अलिक त्यस्तै खालको छ भनेर, अनि त्यो पनि भइदियो, अनि प्लस त्यो हजुरले भनेको कुरा पनि भइदियो। अनि एकचोटि मलाई चाहिँ पहिल्यैबाट जान पनि रहर थियो कि के रहेछ जस्तो लाग्थ्यो कि सुरुमा चाहिँ हेर्थेँ, अनि नबुझुन्जेलसम्म त के हो के हुन्छ नि त, अनि एकदम इन्ट्रेस्ट लाग्न थाल्यो क्या त्यहाँप्रति। अनि फोन गर्थेँ, हरेकचोटि फोनै नलाग्ने। अनि त्यहाँ चाहिँ कति 11:30देखि 12:30को टाइम कुन टाइममा चाहिँ फोन गर्नु मिल्ने हुन्छ क्या, एभाइलेबल हुनुहुन्छ त्यहाँ चाहिँ माझीहरू। अनि त्यहाँ पछिबाट त्यति बेलै फोन गर्नुपर्ने रहेछ, आइडिया थिएन, अनि थाहा भयो, अनि थाहा भयो त्यही टाइममा फोन गरेर म एक्लै गएँ क्या, पठाउ गरेर मम्मीलाई भनेँ।
त्यहाँसम्म रानी अनि त्यही त
त्यति बेला त म सानै थिएँ, जम्मा 20 वर्ष पनि पुगेको थिएन त्यति बेला त म। अनि त्यहाँपछि 19.5 त्यस्तै कति थियो होला। अनि एक्लै गएँ, यत्रो पछाडि ब्याग भिरेर ब्यागमा लुगासुगा बोकेर मम्मीलाई भनेको, मम्मीले कहाँ जान्छ हुँदैन भनेर भन्नुभयो। अनि मम्मी हेर्नु म जान्छु, म केही जान्दिनँ, म जान्छु भनेर भनेँ। अनि अब राम्रै ठाउँमा जान आँटेको हो नि त, मम्मीले ल ल भन्नुभयो। अनि पठाउ गरेँ आफैले, अनि पठाउ गरेर अनि त लोकेसन हालेर गएँ।
अनि गएँ, अनि गइसकेपछिबाट अनि त्यहाँ दिदीहरूले हेर्नुभयो नि, त्यहाँनिर अरू यस्तै हामी जस्तै आउँदाखेरि भन्नुभयो क्या, आउने मान्छेहरूले चाहिँ यसो हेर्नुभयो होइन, सानो थियो नि त्यति बेला त, बुइ के भयो तिमीलाई, कसले के गर्यो यस्तो कुरा भन्नुभयो क्या।
अँ अँ
मलाई केही गरेको छैन कसैले पनि, म यस्तो यसरी आएको हो, मलाई इन्ट्रेस्ट लागेर भनेर भने।
अँ अँ
अनि त्यहाँपछिबाट सन्यासहरू लियो अरे। अनि त्यति बेला सन्यास लिन अनि ओशोप्रति झन् मलाई ऊ भयो क्या, झन् एक खालको भनौँ न गुरु मान्छु जस्तो एउटा भाव आयो क्या उहाँप्रति।
अँ
अनि गर्न थालेँ, मेडिटेसन गर्न थालेँ। अनि 7 दिन जति बसेर फेरि आएँ, क्याम्प सक्यो अनि आएँ।
ए ओके।
अनि आएर अनि ओशोको म भजनहरू सुन्न थालेँ क्या, मैले फलो गर्न थालेँ। अनि कस्तो के त्यो भजनहरू सुन्दा पनि सिरिङ सिरिङ हुने, अनि त्यो रुन आउने आफै के, त्यो भक्तिभाव के भनौँ न होइन, त्यो भयो मलाई भगवान्प्रति।
अँ
अनि त्यहाँपछिबाट मैले त्यति बेला सोचेँ कि म सन्यास लिन्छु, सन्यास त मैले लिनै पर्छ भनेर फेरि लाग्यो मलाई।
अँ ए ओके।
फेरि गएँ म, फेरि गएर अनि सन्यास लिएर आएको।
त्यसपछि चाहिँ के लाइक आफूमा के त्यस्तो चेन्ज पाउनुभयो हुन्छ नि, पहिलाको बेनिसा जुन के सोच्ने बेनिसा अनि अहिले हुन्छ नि?
चेन्ज त धेरै पाएँ नि आफूले आफूमा। पहिला म एकदमै अहिले पनि सेन्सिटिभ छु, तर त्यति बेला चाहिँ लास्टै नै सेन्सिटिभ थिएँ कि, ओभर सेन्सिटिभ, ओभर इमोसनल, कसैले केही भनिदिनु पनि नहुने, पिलपिल पिल आँसु आउने खालको नेचर थियो क्या मेरो त्यति बेला।
अँ
अनि जस मेडिटेसनहरू गरिसकेपछिबाट चाहिँ आफूले आफूलाई धेरै सम्हाल्न सक्ने, कन्ट्रोल गर्न सक्ने खालको नेचर चाहिँ, नेचर त त्यस्तै नै हो, जस त्यस्तो बनाएँ।
अँ लागेन कहिले आफ्नो उमेरभन्दा बढी मेच्योर भएको जस्तो?
लागेन मलाई, त्यस्तै नै मनपर्छ, यस्तै नै मनपर्छ, यस्तै मनपर्छ मलाई, यस्तै नै मनपर्छ।
यस्तै रुचाउने पहिलेबाट किन होला है? नै अरू अरू त अब हुन्छ नि यो एजमा छुट्टै हामीले देखिरहेको हुन्छ नि, अनि बेनिसा छुट्टै देख्छु कि म अब फलो गरेको छु नि त, हेर्छु अनि अब भर्खरको छौ होइन।
खै किन तपाईँ मलाई धेरैजनाले, इभन मेरो मम्मीले पनि मलाई भन्छ है कहिले कता त जङ्गल जान्छस् भनेर, त्यो यस्तो डिपली भएर क्या त।
अँ के अब हुन्छ नि यो टाइममा अलि हुन्छ नि एक्स्ट्रा हुन्छ नि, अब अरू रिल्स टिकटक हेर्दा नि अरूहरू कता अब गायक हामी देखिरहेको हुन्छ नि त, अब समीक्षाहरू पनि कहाँ कहाँ घुमेर कस्तो कति बनेर तिम्रै एजकै त हो नि होइन। अनि तिमी चाहिँ अब हुन्छ नि देखिरहेको हुन्छु एकदम ठिक्क हुन्छ नि सिम्पल छ, अनि के हो यो जस्तो लाग्छ कि हेर्दाखेरि,
होइन, घुम्न त मन घुमेर बनिरहेको हुन्छु,
किन हामीलाई नदेखायो क्या घुम्न जाने जस्तो के?
देखाउनु त देखाउँछु, बनाइ पनि रहेको हुन्छु, तर ओभरअली चाहिँ नेचर नै यस्तै भएर होला सायद।
अँ
अनि तर मलाई मन पनि पर्छ फेरि यस्तो मेरो नेचर मन पनि पर्छ।
अब त्यही आफूलाई जेमा खुसी मिल्छ त्यो त गर्नु नै पर्छ होइन।
हो,
सो अनि एलिनालाई पनि देख्यो भने धेरैजनाले तिम्रो साइडमा एलिना पुरै होइन, कि तिमी के कुरा भएको थियो त्यहाँ जानुभन्दा अगाडि एलिना?
कुरा भएको थियो नि एल्ना दिदीसँग, आजभन्दा झन्डै 6 महिना अगाडि पनि हाम्रो जाने कि जस्तो कुरा चाहिँ भएको थियो।
ए ओके।
अनि त्यति बेला चाहिँ के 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 नमिलेर त्यस्तै भएको थियो।
विवाहमा पनि गएको देखाएको थिएँ मैले, तिमी विवाह गएन?
म दिदीको बिहेमा गइनँ, म यतै थिएँ।
ए हो।
हजुर, यतै कामले गर्दा म यतै नै थिएँ।
ए
अनि त्यहाँपछिबाट ल
अनि झाप्पाकै भएर जानु पर्दैन त?
होइन, मेरो बाबा बिमारी हुनुहुन्थ्यो नि त्यति बेला, अनि जान मिलेन।
ए ओके, त्यस्तै केही भयो होला।
काम पनि थियो अनि बाबा पनि बिमारी हुनुहुन्थ्यो, त्यही भएर जानु मिलेन। अनि त्यहाँपछिबाट जाउँ न, पहिल्यैबाट हो कि दिदी त पहिला पनि एकचोटि गएर आइसक्यो, तपोवन चाहिँ जानुभएको होइन, मेडिटेसन सेन्टर चाहिँ गएर आइसक्नु भएको थियो क्या पहिला पनि, 3 दिनको बसेर आइसक्नु भएको थियो।
ए मेडिटेसन
अनि बेन्सा म पनि जाँदैछु यसरी यसरी के छ भने दिदीले मलाई भन्नुभएको हो क्या।
ए ओके।
अनि त्यहाँपछि ल हुन्छ जाउँ न त भनेर अनि बुकिङ गरेर त्यसरी गएको हो क्या हामी जाँदाखेरि चाहिँ।
अँ
अनि पछि आउँदाखेरि अनि उहाँलाई पनि अब ओशोप्रति एकदम फिल भयो, अनि उहाँले पनि सन्यास लिएर आउनुभयो।
कतिजनाले चाहिँ यसो भनेको थियो कि अब हुन्छ नि प्रचार प्रमोसनको लागि त्यस्तो गरेको हो हुन्छ नि, कलाकारलाई पैसा दिएको छ त्यही भएर गर त्यसरी भिडियो, अब कतिजनाले त्यस्तो भनेको थियो कि अब त्यो उहाँको सायद खिच्यो होला होइन।
अब उहाँलाई सबैजनाले चिन्नुहुन्छ होइन, सबैजनाले चिन्नुहुन्छ त उहाँलाई खिच्नुहुन्छ नि। अब प्रचार अब त उहाँहरूले आफै गरिदिइरहनु भएको छ त होइन, प्रचार गर्ने भनेर गएकै होइन नि त, किन प्रचार गर्ने भनेर जाने? त्यसको लागि त महोत्सव छँदैछ नि, त्यसको लागि त ठाउँ छँदैछ नि होइन। प्रचार गर्ने ठाउँ प्रचार गर्ने भन्दाखेरि पनि त्यहाँ त आफूले आफूलाई भित्रबाट हेर्ने होइन, त्यो आफूले आफूलाई चिन्नेको लागि त जाने हो नि त्यहाँ त खासमा त। अनि त्यही भएर उहाँहरूले भिडियो खिचिदिनु भयो, भाइरल भयो, त्यो आफै प्रचार भयो।
त्यही त, त्यस्तोहरू कमेन्टहरू पनि आइरहेको थियो नि त, मेडिटेसन गएको गर्न गएको छ फोन भिडियो लिएर गर्ने हो त भनेर पनि लाइक त्यसरी आइरहेको थियो नि त। त्यही भएर चाहिँ के रहेछ त्यस्तो हुन्छ नि, आफैले खिच्या हो कि लाइक अरूले खिचिदिएको हो कि?
अरूले खिचिदिनु भएको नि, हामीले पछि एयरड्रप गरेको।
जे हो त्यही हो होइन।
अरूले खिचिदिनु भएको, हामीले एयरड्रप गरेको पछि, त्यही त हो नि।
पक्कै पनि आफूलाई जेमा चित्त बुझ्छ त्यही गर्नुपर्छ, जेमा खुसी मिल्छ। तिमीलाई यसरी सिम्पल सरल भएर हुन्छ नि जीवन जिउनमै खुसी छौ भने अब होइन, अब कसैलाई अलिकति इन्जोय गरेर देखाउनु पर्ने त्यस्तो टाइपको हुन्छ नि त होइन। सो अब चाहिँ बेन्सालाई कस्तो टाइपको गीत चाहिँ अघि भन्यो नि यो गीतमा चाहिँ अलिकति फरक अलिक अर्कै छ गाउन त
अरे
होइन, ट्राई के मेरो सुनेर भाइ पुरै सिरियस भइरहेछ त बेन्जालाई।
त्यस्तो देखिन्छु।
भोलि उसले पनि फेरि म्यासेज गरेर दिदी म पनि जान्छु भन्न फेरि छैन, छैन नि। सो कस्तो अब चाहिँ हुन्छ नि, कस्तो टाइपको गीत गाउन अलि हुन्छ नि बेन्सालाई हुन्छ नि, त्यसमा पनि चेन्ज, अब यस्तो टाइपको गाउन मन लागेको छ त्यसो।
मलाई चाहिँ सबै खालकै गाउन मन लाग्छ है, किनकि हाम्रो भोकल हामीले जस्तो बनाए त्यस्तै बनिने रहेछ क्या, रहेछ भनेर थाहा पाएँ होइन। हामीले जस्तो बनाए त्यस्तै बन्ने रहेछ क्या, जता बङ्गाए पनि बङ्गिने रहेछ क्या। अनि त्यही भएर मलाई चाहिँ
हाम्रो त बङ्गिँदैन त, जस्तै एउटै मात्र
तपाईँहरूले बङ्ग्याउनै खोज्नु भएको छैन नि, कसरी बङ्गिन्छ त?
त्यो पनि होला।
बङ्गाउनु खोज्दैन, बङ्गिहाल्छ नि।
अब अहिले ट्राई गरेर त कामै छैन।
अनि त्यहाँपछिबाट त्यो हुने रहेछ क्या। अनि त्यहाँपछिबाट के पो भन्दै हुन्थ्यो, बिर्सेँ। के भएको?
उसले गर्दा मलाई पनि बिर्स लाइक कस्तो टाइपको गाउन चाहिँ मन छ भनेर थिएँ मैले, उतै वनतिरै जानु मन लाग्यो कि अब।
बाङ्गेकोमा कुरा गयो नि त, बाङ्गेकोमा कुरा पुग्यो नि त, त्यो भएर बिर्सेँ क्या। मलाई चाहिँ मैले भने नि, मलाई सबै खालको गीत गाउनु मन छ ओभरअली चाहिँ गाउँदाखेरि चाहिँ यस्तो उस्तो भन्दाखेरि पनि, किनकि त्यहाँबाट पनि आफूले धेरै कुरा सिक्न पाइन्छ कि। अब आधुनिक गाउने मान्छेले पप जर्नमा गयो भने उसले पपबाट पनि केही न केही सिक्छ क्या। अनि पप गाउनेले त्यो खालको गायो भने उसले त्यहाँबाट पनि केही सिक्छ क्या। अनि भोकल त्यसरी नै फर्म हुँदै जान्छ क्या, सबैतिर गाउन सक्ने खालको एउटा भर्सटाइल हुँदै जान्छ क्या हाम्रो घाँटी। अनि त्यही भएर मलाई चाहिँ सबै खालको गीतहरू चाहिँ गाउन मनपर्छ।
यो 5 वर्षको अवधिमा आफूले पाउनुपर्ने सबै कुरा पाए जस्तो लाग्छ यो इन्डस्ट्रीबाट? आफू तपाईँले यत्रो धेरै मिहिनेत गरिराख्नु भएको छ होइन, त्यो अनुसारको फल अब त्यो हुन्छ नि धैर्य गर्नुपर्छ, सब हुन्छ नि फल पाउँछ भन्ने होइन कि, लाइक यो 5 वर्ष पनि एकदम ठुलो, 5 वर्षमा मान्छेले के के गरेर आउँछ होइन, 5 वर्ष तिमीले दिएको छौ नि त, त्यो अनुसारको फल पाएको छु कि जस्तो लाग्छ?
पाउँदैछु जस्तो लाग्छ, पुरै पाएको छु चाहिँ भन्दिनँ होइन, पाउँदैछु जस्तो चाहिँ लाग्छ, तर खुसी छु म।
पहिले त खुसी छु म। अब यस्तो हुन्छ नि, यही आएको पहिला त आफू अब एलिना, रचना, समीक्षा तिमीहरू मिलेर तिजको गीत पनि त गाएको थियौ नि होइन। अब समीक्षाले छुट्टै अब हुन्छ नि ऊ आफ्नै उसमा छ, रचना छुट्टै अब अहिले अमेरिकामा छ होइन, उसले चाहिँ घर बनायो भन्ने छ, एलिनाले विवाह गर्यो, आफ्नो चाहिँ के छ त्यस्तो केही जोडजाड,
जोडजाड मतलब
केही सम्पत्ति जोडजाड यसरी बुझ्नु पऱ्यो।
भन्दिनँ ल त्यो चाहिँ।
यही इन्डस्ट्रीबाट त्यस्तो हुन्छ नि, हुन्छ कि हुँदैन भन्न खोजेँ, एटलिस्ट कसैको त अब मैले भविष्य नै यहीँ देखेर म यहीँ मात्र गर्छु, अरू देखिरहेको हुँदैन, त्यस्तोहरूको लागि चाहिँ छ कि छैन नयाँ आउनेहरूलाई?
भएको छ, भएको छ, छ हुन्छ हुन्छ छ नि, छ छ छ नै भन्छु त्यो मेरो एक्सपिरियन्सले पनि भन्छु, छ त्यो छ।
आत्तिनु चाहिँ भएन।
आत्तिनु हुँदैन, हुन्छ कि राम्रो हुन्छ कि आफूले अब आत्तिनु भएन। अब एक दिन रेकर्डिङ पायो, अब 2 हप्ता पाएन भने ला सकेँ भन्नु म भनेर सोच्नु भएन होइन। अब एक दिन रेकर्डिङ पायो, 3 महिना पाएन भने पनि धैर्य गरेर बस्नु सक्नु पऱ्यो होइन। अनि अर्को 4 महिनाको महिनाबाट चाहिँ रेकर्डिङहरू मजाले आउनु थाल्छ क्या होइन। अनि त्यो हुन्छ क्या, त्यही भएर आफूले धैर्य गर्न सकेपछि चाहिँ जे पनि हुन्छ जस्तो लाग्छ क्या, सम्भव छ।
भएको थियो त्यस्तो, एक दिन रेकर्ड गर्यो अर्कोचोटि अरू 1-2 हप्ता नभएको यस्तो?
एक हप्ता त भएको थियो, महिनै चाहिँ छैन।
मलाई त एलिना चौहानसँग कुरा आएर जस्तो फिल भइरहेको छ कि क्वेसन सोध्यो भ्याट्ट एन्सर दिए।
ए होइन
उसोमा भेटबाट त्यस्तो भएको त होइन।
होइन, तर दिदीले मलाई जे होस् धेरै कुरा सिकाउनु पनि भएको छ, त्यसमा चाहिँ खुसी लाग्छ।
एनिवे हामी मलाई यसो जहाँसम्म मैले अघि ठ्याक्कै सोध्न लागेको कुरा के भन्दा आफू चाहिँ धेरै एलिनासँग चाहिँ अलिकति क्लोज हो कि भने जस्तो लाग्थ्यो।
हो, अरूभन्दा चाहिँ म यसलाई दिदीसँग क्लोज छु, किनकि कस्तो छ भने नि दिदीको र मेरो नेचर चाहिँ ठ्याक्कै उल्टो छ क्या, ठ्याक्कै उल्टो छ क्या।
ए ओके,
दिदी चाहिँ एकदम एक्स्ट्रोभर्ट हुन्छ, म चाहिँ इन्ट्रोभर्ट हुन्छ होइन। तर यो इन्टरभ्यू हेर्नेले चाहिँ मलाई इन्ट्रोभर्ट भन्नुहुन्न होला, तर म इन्ट्रोभर्ट छु होइन।
होइन आज अलिकति खुलेको छ बेनिसा, अस्ति नचनाको इन्टरभ्यू हेऱ्यो भने त थाहा छ सबैलाई।
अझ खुलेको यत्तिकै हजुर
होइन हो यस्तै थियो, होइन होइन यस्तो थियो, थाहा पाउनु पऱ्यो नि त, जे तिमीले आफूले आफूलाई पनि त चेन्ज गरेर लिएर आइरहेको छौ नि त, यस्तो हुनुपर्छ।
काट्दिनँ है यस्तो गरेर चाहिँ। अँ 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 हो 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 त्यो भनेर भयो। अनि दिदीको नेचर चाहिँ एकदम एक्स्ट्रोभर्ट, जे हो ट्याक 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 भनिदिने, अरूले जेसुकै होस् I don't care म भन्छु टाइपको दिदीको नेचर छ नि त। मेरो चाहिँ ला भन्दा ला यसलाई भन्यो भने मैले के त्यस के सोच्ला भनौँ कि नभनौँ, यस्तो खालको मेरो नेचर अनि ठ्याक्कै उल्टो छ क्या। अनि त्यही भएर दिदी र मैले पनि अस्ति कुरा गर्दै थियौँ क्या, बेन्च तिम्रो र मेरो ठ्याक्कै नेचर उल्टो छ, मैलेबाट तिमी के, मैलेबाट मेरो नेचरबाट तिमीले के लियो भने अनि तिम्रो नेचरबाट मैले के लिएँ भने चाहिँ खतरा हुन्छ भनेर दिदीले भन्नुभएको थियो क्या। अनि हो कि जस्तो पनि लाग्छ क्या।
त्यही भएर म सोचिरहेको छु यो चाहिँ लिएको हो कि के हो, फ्याट्ट दिइहाल्ने। बेनिसा पहिला त्यस्तो थिएन, अँ हजुर ए यस्तो यस्तो इन्टरभ्यू नै छ नि त तिम्रो, पहिला पहिलाको हेऱ्यो भने थाहा भइहाल्छ नि त होइन।
छ।
सो त्यही भएर ठिक छ, जे छौ एकदम गुड छौ होइन, राम्रो पनि छौ एकदम, तिम्रो भोइस पनि एकदमै राम्रो छ। मलाई चाहिँ अझै तिमीले हुन्छ नि धेरैभन्दा धेरै गीत गाएको प्रगति भएको चाहिँ एकदम हेर्न मन छ, किन नजिकबाट चिनेको भएर होइन।
Thank you.
सो हामी अन्तिममा छौँ बेनिसा, धेरै कुरा गऱ्यो भने धेरै लामो 5-6 हेर्दा अडियन्सले हेर्नु पनि हुन्न होइन।
लामो हुन्छ।
सो अडियन्सलाई के भन्न चाहन्छौ र हुन्छ नि यत्रो वर्ष दिइसक्यौ तर पनि अडियन्सको माझ चाहिँ आफू किन चाहिँ अझै धेरै हुन्छ नि पर्न नसके जस्तो लाग्छ, किनभने तिम्रो गीत चाहिँ एकदमै हिट छ होइन। मान्छे चाहिँ यो चाहिँ बेनिसा है, यो चाहिँ बेनिसाले गाएको है भने चाहिँ किन हुन्छ नि यो छाप चाहिँ अडियन्सकोमा नपरे जस्तो लाग्छ
त्यो चाहिँ म अडियन्सलाई नै सोध्न चाहन्छु सिधै।
होइन?
अझ चाहिँ म अडियन्सलाई नै सोध्न चाहन्छु, किनकि मैले गीतहरू गाइरहेको हुन्छु होइन। अब
सुन्ने जतिले फेरि भोइसको एकदम तारिफ गर्छ कि साँच्ची भनेको।
गर्नुहुन्छ, हो, राम्रो भन्नुहुन्छ। अनि त्यहाँपछिबाट त्यही हो, अब गीतहरू गाइरहेको हुन्छु। अब सायद अगाडि नआएर अथवा भत्त नआएर हुनसक्छ मेन रिजन, पछाडि बसेर गाइन्छ नि त, स्टोरमा गएर गाइन्छ।
तिमीले पनि खेल्नु परेछ म्युजिक भिडियो। अब खेलेको छौ, I know, खेले मैले हेरेको छु, अझै धेरै खेल्नु पऱ्यो कि के हो भन्न खोजेको कि
अब मैले खेलेको पनि छु। म गीत गाउनु छोडेर खेलेर बस्छु।
छक्का पन्जाको यो गीतमा चाहिँ खेल्नु पर्ने थियो। एनिवे जे छ राम्रो छ। अडियन्सलाई के भन्न चाहन्छ?
अडियन्सलाई अब इन्टरभ्यू हेरेर बस्नुभयो, त्यसको लागि त धेरै धेरै thank you भन्न चाहन्छु होइन। अनि गीत आएको छ, हेरिदिनु होला, जसले हेरेर टिकटक बनाइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि त एकदमै हामी आभारी छौँ होइन। हेर्नुभएको छैन भने पनि एकदम रिक्वेस्ट गर्छु, हेरिदिनु होला, एकदम राम्रो गीत छ। अगाडिको दुई लाइनले गर्दा केही नसोचिदिनु होला, पछाडि पछाडि गएर हेर्नु होला, कस्तो राम्रो राम्रो लाइन छ गीतको होइन, कस्तो राम्रो छ भन्न चाहन्छु। अनि त्यही हो, माया गरिदिनु होला गीत सङ्गीत अनि गीतहरू पनि हेरिदिनु होला। अनि त्यही हो, thank you.
र मेरो एउटा रिक्वेस्ट, तिम्रो एकदम मनपर्ने गीत हो, मलाई एकदम मनपर्ने।
पर्दैन पर्दैन, मलाई थाहा थियो।
यो क्लिप काटेर हाल्नु पनि पऱ्यो नि त हामीले पनि टिकटकमा।
गाउँछु ल। पर्दैन पर्दैन मलाई फकाउन, पर्दैन पर्दैन मलाई फकाउन, म त सधैँ तिम्रो नै हो, सजिलो छैन जीवन तिमी बिनाको, पर्दैन पर्दैन मलाई फकाउन। यो गीत चाहिँ सुरेश लामा दाइ र मैले गाएको हो, एकदम राम्रो मन पराइदिनु भएको थियो यो गीत पनि।
Thank you so much र आगामी दिनको लागि बेस्ट विसेस तिमीलाई।
Thank you.